Hello guys, welcome to my vlog. र आज चाहिँ हामी 4 डेज ट्रिपको लागि जाँदैछौँ र आजको यात्रा चाहिँ हाम्रो सिन्धुलीदेखि चितवनसम्म हुनेछ। अहिले चाहिँ हामी बागमती पुल तर्दैछौँ र यसै साथ हामीले सिन्धुली जिल्लालाई छाडेर चाहिँ मकवानपुर जिल्लामा प्रवेश गरिसकेका छौँ।
अहिले चाहिँ हामी हेटौँडामा आइपुगिसकेका छौँ र अहिले चाहिँ हामी हेटौँडाको स्मारकमा छौँ र यता इन्दिरा मिस। ल इन्दिरा मिस, भनिदिनु त, यहाँसम्मको यात्रा तपाईँको कस्तो भयो?
मेरो मिक्स फिलिङ भने जस्तै अलिअलि रमाइलो, अलिअलि रिङ्गटा लाग्यो, त्यही भएर 50-50।
हो, ल तपाईँलाई कस्तो लागिरहेको भनिदिनु त।
मलाई धेरै राम्रो लागेको छ, तर अहिले त हामी त्यहाँ स्मारकभित्र पुगेकै छैनौँ।
हजुर,
अझ त्यहाँ गएपछि झन् रमाइलो होला। अहिले भर्खर हामी आइपुगेका हौँ, रमाइलो लाग्ला।
ल हस्। ल हेलो हेलो, कस्तो भइरहेछ यात्रा?
हेलो हेलो, एकदम रमाइलो भइरहेछ।
रमाइलो। ल यता हाम्रो क्यामेराम्यान सर हुनुहुन्छ।
उहाँलाई फोटो चाहिँ खिच्न आउँदैन है।
ठिकाने नए होने दे पगली पगली सी नादानियां, होश में रहना है क्यों रहने से होगा क्या, बेहोशियों में है मजा। तू बचकानी हरकतें जो होती है होने दे, खुशियों की मिली है वजह। कुछ है जुनून सा कुछ पागलपन है, सौ बातें करता ये बुद्धू सामान है। कुछ है जुनून सा कुछ पागलपन
हेलो नमस्ते, फेरि म पनि उपस्थित भइसकेको छु।
कतातिर?
हामी अहिले चितवनमा छौँ।
ल हेलो हेलो, सबैजना कता कता हुनुहुन्छ? हेलो हाई हाई भन्नुहोस् न।
म चाहिँ हात्ती हेर्न नपाएर हात्ती हेर्न आएको। नमस्ते।
ल तपन सर, आजको यात्रा कस्तो हुँदैछ?
आजको यात्रा एकदमै काइदा साँझ पर्न लागेको छ। हामी चितवन सौरा क्षेत्र भर्खर घुम्दैछौँ, भर्खर छिरेका छौँ हात्तीसारतिर। अब बास बस्ने चाहिँ कता हो थाहा नै भएन, अलि अगाडि जान्छौँ होला हामी बास बस्न।
हुन्छ ल हस्। यता हाम्रो सुन्तली म्याडम र दुर्गा म्याडम, ल कस्तो हुँदैछ अनुभव भन्नु त?
राति भएर अलिअलि नमजा लागिरहेको छ, जे भए दिनु त रमाइलो
रमाइलो लागेको छ होइन?
अझ दिउँसो आइपुग्यो झन्
यहाँनिर बसिरहेको छु, गाडी चाहिँ उता परतिर छ। अस्मिता पुलाइ मगर, मेरो सिट पार्टनर, तिमीलाई कस्तो भइरहेछ?
यहाँ बिहान भइरहेछ।
तिमीहरूलाई त कस्तो भइरहेछ दीक्षिता?
रमाइलो भए अलिअलि भोक लाग्यो।
भोक लागेको? ए।
शैक्षिक भ्रमणको पहिलो दिनको केही झलकहरू थियो र हामीले एकदमै धेरै रमाइलो गऱ्यौँ। र भोलिको यात्रा चाहिँ हाम्रो चितवनदेखि पाल्पासम्म छ। लुम्बिनी हुँदै हुँदै हामी पाल्पासम्म पुग्छौँ र भोलिको लागि एकदमै धेरै एक्साइटेड छौँ। हस् त, thank you.